जनबोली अनलाइन टिभीको जनबोली दिनभर कार्यक्रममा तपाईलाई स्वागत छ। आजका प्रमुख खबरहरूमा नेकपा एमालेको जागरण सभाका कमाण्डर राजन भट्टराईको कम्बोडिया भ्रमण, भोलि काठमाडौँमा हुने तीन ठूला कार्यक्रम, त्यसैगरी नेपाली चलचित्र क्षेत्रमा देखिएको सफलताको गाथाहरू समेटेका छौं। नेकपा एमाले मंगिर 7 मा काठमाडौँको दरबार मार्गमा आयोजना गर्न लागेको जागरण सभाका कमाण्डर तथा पार्टी स्थायी कमिटी सदस्य राजन भट्टराई कम्बोडियामा छन्। उनी आइक्यापको 12औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ पुगेका हुन्। भट्टराईले भ्रमण टोलीका 14 सदस्यको विवरण सार्वजनिक गर्दै यो भ्रमणलाई कुनै विवादास्पद घटनासँग नजोड्न आग्रह गरेका छन्। भ्रमण टोलीमा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ, कांग्रेस नेत्री सुजाता कोइराला, माओवादी नेता अग्नि सापकोटा र जनमत पार्टीका सीके राउत लगायत नेताहरू रहेका छन्। भोलि शुक्रबार काठमाडौँका तीन प्रमुख स्थानमा फरक फरक मुद्दामा आधारित प्रदर्शन हुने भएका छन्। राजधानीका यी प्रदर्शनहरूले सुरक्षा र जनजीवनमा प्रभाव पर्ने अपेक्षा गरिएको छ। सत्तारूढ नेकपा एमाले दरबार मार्गमा ठूलो र्याली र सभा गर्दै आफ्नो शक्ति प्रदर्शन गर्न लागेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने यो सभामा देशभरबाट 1 लाख भन्दा बढी कार्यकर्ता सहभागी हुने अनुमान गरिएको छ। सहकारी संस्थामा लगानी गरेका पीडितहरूले बचत फिर्ताको मागसहित माइतीघर मण्डलामा प्रदर्शन गर्दैछन्। सहकारी क्षेत्रमा देखिएको लापरवाहीप्रति आक्रोशित पीडितहरूले आफ्नो अधिकारका लागि आन्दोलन गर्ने जनाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको गिरफ्तारीपछि उनका समर्थकहरूले कोटेश्वरमा प्रदर्शन गर्न लागेका छन्। दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रको चमक हराएको छैन। ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गीको सफलताको यात्रा अझै रोकिएको छैन। अबको प्रसंगमा यो विषय। यसै साता रिलिज भएको फिल्म ह्रस्व दीर्घले 5 करोड क्लबमा इन्ट्री गरेको छ। दर्शकहरूको सकारात्मक प्रतिक्रिया र उत्कृष्ट वर्ड अफ माउथले फिल्मको सफलता हासिल गरिरहेको छ। त्यसैगरी बाबु र छोराको संघर्ष र त्यागको कथा समेटिएको फिल्म पूर्णबहादुरको सारङ्गीले चौथो हप्ता पनि राम्रो व्यापार गरिरहेको छ। यसले हालसम्म स्वदेशी बक्स अफिसमा 37 करोड भन्दा बढी कमाई गरिसकेको छ। भोलि हुने यी प्रदर्शनहरूका कारण जनजीवन प्रभावित हुन सक्ने भएकाले सुरक्षा निकायले विशेष योजना बनाइरहेको छ। प्रदर्शनलाई व्यवस्थापन गर्न प्रहरीका विशेष टोली खटाइने जानकारी गराइएको छ। आजको जनबोली दिनभर यहीँसम्म। थप समाचार र विशेष अपडेटका लागि भोलि फेरि भेटौँला। जनबोली अनलाइन टिभीसँगै रहनुहोला। शुभरात्रि।